बाउ, छोरा अनि आमा चाहिँ एउटैमा है, एउटै ट्याक्कै एउटै फ्रेममा ट्याक्कै है त, एउटै भिडियोमा। ल पहिलोचोटि है, पहिलोचोटि टक्क लाएर मजाले हेरिदिनु होला। यो है त, यहाँ बाँसले उकालिदिएको एकदम मिठो बास्ना। टुसो है त, धेरै नै रहेछ। मेम रहेछ नि त अब त। गुड मर्निङ है, गुड मर्निङ सबैजनालाई। आज चाहिँ डे 3 है। हिजो चाहिँ हामीले हाम्रो गोठ चाहिँ हिजो चिसोबाट यहाँ खलमुइसम्म सारेको थियौँ र हिजो चाहिँ हामी एकदम पानी परेर चाहिँ हामी गाउँ चाहिँ झर्न पाएन। ननस्टप गोठ ल्याएपछि चाहिँ पानी परेको पऱ्यो है बेलुका 8, 9, 10 बजीसम्म चाहिँ। त्यही भएर चाहिँ अनि अहिले आज हाम्रो तेस्रो दिन। अनि अहिले बिहानको मौसम पनि एकदम राम्रो खुल्छ होला। खुल्यो भने तपाईँहरूलाई एकदम राम्रो तरिकाले सबै भ्यूहरू देखाइदिउँ, गोठहरू कस्तो ठाउँमा रहेछ भनेर सबै देखाइदिउँ भनेको। तर बिहानैबाट अहिलेसम्म है, बिहानै अहिले है लगभग अहिले 6:45 भएको छ। बिहान हामी 5 बजी नै उठेको थियौँ। पानी ननस्टप 5 बजीबाट परेको परै छ है। अनि बाबा र आमा चाहिँ यहाँ धन्दा गर्दैछ है, गाईको दुध दुहुँदैछ, गाईको बच्चाहरूलाई भित्र ल्याउँदै। अनि आज चाहिँ हामी गाउँ फर्किने दिन है त साथी हो। आज चाहिँ हामी गाउँ फर्किनु पर्ने हुन्छ होइन। फेरि पानी त्यस्तै परेछ। हामी चाहिँ एकदम जुगा जुगा पानी है, अनि भारी पनि त्यस्तै है, केही नभनिकन हामी यहाँ गोठसम्म आएको थियौँ। ल हेर्नु होला, यो चाहिँ हाम्रो गोठ हो। बाबा चाहिँ यहाँ गाईको दुध दुहुँदैछ साथी हो है, त्यही हो। ल गाईको बाहिरको मौसम यस्तो छ है, पानी परेर चाहिँ भिजो भएको छ गाईको, हेर्नु होला। आज मौसम खुल्दैन कि क्या हो साथी हो, त्यही छ। ए यहाँ गोठभित्रै ल्याएर दुध दुहुने परिरहेको छ है। ल यहाँ छ फेरि हाम्रो आमा, यहाँ छ म, यहाँ चाहिँ फेरि हाम्रो हिजोकै भैँसीकै मासु गर्दैछ है। है त्यहाँ मा अलि चम्मा खाने म या या। मा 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 ठ्याक। सामानहरू। चण्डाल मोमो थियो, लगाउँथेँ म। ल हाम्रो चाहिँ खाना पनि पाकिसक्यो है त। खाना चाहिँ हाम्रो रेडी भइसक्यो, टक्क तातो। अनि यहाँ फेरि मासु नै पकाउँदैछ है मनुले। ट्याक्क खाएर चाहिँ हामी गाउँ जानुपर्ने हुन्छ। यो चाहिँ फेरि अहिले बिहानको दुध, ओ my God है, बवाल छ दुध चाहिँ, हेर्नु होला मजाले। अनि ट्याक्क यो मासुसँग चाहिँ ट्याक्क यो लौका, घेरौला र भेन्टा है त। अनि यिनीहरू चाहिँ सुतिरहेको छ, यिनीहरू चाहिँ अब छोड्ने कुरा हुँदैन है। यो सानो सानोहरू चाहिँ गोठमै बाँधिराख्नु पर्ने हुन्छ, घाँस काटेर चाहिँ दिएर चाहिँ। ए ए चक्कु सब चिसो भएर सुकाउँदैछ, सामानहरू सब ओके भइसक्यो। यहाँ छ, यहाँ मेरो चार्ज गर्दैछ है, मेरो यहाँ 360 क्यामेरा चार्ज गर्दैछ। बाहिर पानी परेको परै, म पुरा बाहिर गएर यसो मिठो मिठो भिडियो खिचिदिउँ भनेको। अनि माथि यो तिनवटा हाम्रो तिनवटा गोठमा पनि गएर अलिअलि भिडियो खिचौँ भनेको, बाहिर निक्लिनै पाएको छैन यार, पानी धमाधम। अनि हिलो फेरि गम्बुटै गड्ने गएर हिलो भएको छ है, त्यही हो। लिएर आएको ताप्दैछु हामी चाहिँ। हामी चाहिँ लगभग आज भरे हामी 10, 10:30, 11 बजीतिर चाहिँ हामी हिँड्छौँ होला यहाँबाट, खानासाना खाएर है। सबैजना हामी छ सातजना छौँ गाउँ फर्किने चाहिँ। ल यो चाहिँ हाम्रो बिस्तारहरू चाहिँ यस्तै राखेको हुन्छ है, ट्याक्क मजाले मिलाएर चाहिँ ट्याक्कै। यसलाई चाहिँ ठिकी भनिन्छ है, ठुकु, यसलाई चाहिँ ठुकु भनिन्छ। ट्याक्क है, यस्तो यो हुनैपर्छ। यो चाहिँ मही मोल्नको लागि। यहाँ पनि भोरी भरेछ त हो।
यो चाहिँ सबै तरै तर मात्रै है गाइज है, तर मात्रै हो। चोरेर खाइदिनुपर्छ क्या हो भनेर लाग्यो। ल, यहाँ बाबाको तातो हामी ल्याएको है। यो चाहिँ ट्याक्क फेरि यो मै मोलमा यसरी टोक्रा चोक्रा गर्ने माल। ल, मकैहरू यहाँ छ। यो अवस्था गाइज हो, हेर्नु होला है। यो चाहिँ हाम्रो गोठ भयो। यहाँ माथिको, अब यहाँ माथि बाजेको गोठमा जानु पर्ला एकछिन, त्यसपछि मामा बल्छीको, त्यसपछि ऊ बासेको गोठ पनि जानु पर्ला है। यसो यहाँ बाजेको गोठमा पनि गइदिउँ न त है। पानीले चाहिँ बाहिर निक्लिनै पाएको थिएन है। ल, यो चाहिँ हाम्रो बाजेको है, बाजे लालाको गोठ भयो। बाजे चाहिँ दाउरा चिर्दैछ कि क्या हो, यस्तो पानीमा पनि। हजुर, सिसला नासार यो दिए। ए, ल, यहाँ बाजे चाहिँ फेरि दाउरा चिर्दैछ है त। हिजोतिर बाजेको गोठतिर आऊँ भनेको पानीले बाहिर निक्लिनै दिएन है।
पानी आएको आएकै छ।
पानी परेको परै यस्तै छ। माथि लेकतिर भनेको यस्तै हो गाइज हो है, हेर्नु होला। बाजे चाहिँ पानीमा लुथुर्कै हिँडेर दाउरा चिरेको छ मजाले। सिउँ टन्नै उँभो भयो। ल, यसरी चिर्नुपर्ने हुन्छ है फेरि। पानी नपरेको भए दामी सर्ट हान्थ्यो, भिडियो दामी खिच्थ्यो। पानीले गाह्रो बनायो। ल, माथि लेकतिर चाहिँ दाउरा चिर्ने चाहिँ एकदम गाह्रो हुन्छ है, फेरि सास बेसरी फुलिन्छ, गाह्रो हुन्छ है। टाढा त म वा सिउँ। ल, बाजे चाहिँ यहाँ दाउरा चिर्दैछ। एकछिन यसो बाजेको गोठभित्र पनि छिराउँ न त होइन म चाहिँ। तल मौ। आहा। ल सिमो है, बाजेको पनि टन्नै रहेछ हौ गाईको बच्चाहरू त। लिउँ न त्यो मोमो भए हैट। ल, यो चाहिँ बाजेको गोठ है त। यो चाहिँ कलमुसेको गोठ भयो। आमा, यो मोमो दिचोरी ठिकै ले मोमो वा। ल, सिउ। ल, यो चाहिँ बाजेको गोठ भयो। साना थोरै। ल, यहाँ चाहिँ यहाँ तरकारी बनाउँदैछ स्पेसल। यो भयो बाजेको। कतिले चाहिँ नकास्या? कुखुराको मासु। ल। कहाँ यो होइन यहाँ?
यो है। त्यही है, हामी खामा तरकारी।
तरकारी मात्रै बाँकी। ल है, यो चाहिँ हाम्रो बाजेको गोठ। अब मामा बल्छीको गोठतिर जानु पर्ला। बाहिर यस्तो छ, के गर्ने यार, गाह्रो छ हौ गाइस, गाह्रो छ। मौसम नाइसी तङ्गिले। माथितिर है, यो चाहिँ 3000 भन्दा माथि मात्रै हुन्छ यो फुल चाहिँ है, हेर्नु होला। वाह, यस्तो दामी छ यो चाहिँ सनफ्लावर, माथि लेकतिरको सनफ्लावर है यो त, मजाले हेर्नु होला है त। यस्तो छ, तल गोठहरू छ। अब बिचरा पानी परेर चाहिँ यो गाईबस्तुहरू चाहिँ अब बिचरा घाँस खान जानै गाह्रो भइरहेको छ यिनीहरूलाई चाहिँ है। एकदम हिलो, हेर्नु होला है, लुथुर्कै यस्तै छ यो फुल, फुलको डाली डालीमा। म चाहिँ यहाँ मामा बल्छीहरूको गोठमा पनि आइपुग्यो है त। हिजो आउने भनेको आउनै पाएन, यो धेरै टाढा छ कि फेरि हाम्रो गोठबाट चाहिँ, लगभग 4-5 मिनट लाग्छ, त्यही भएर चाहिँ। मामा! चलो ल, खै छ यहाँ मामा? है, तेरो नै थाहा मौदी। प्रो क्यों लिए मौदी मामा? हाम्रो मामाहरूको गोठ। ए, मैभरि नै थोर्दिङ यहाँदि। ल। सबै मुङ्या मामा। म बाघहरूले पाथो यो बिबो क्यों यो युबो?
अम्मा नाजेमा।
कोदे सर याद हो। तेल उइबो ते क्यों माया युबो। ल, क्याङि त मामा? क्याङि स्या? ल, यो चाहिँ मामा बल्छी गोठ है, आमामा, के हो यस्तो? ए, कसले? कसलाई भाउ?
के छ यहाँ?
यहाँ? आज चाहिँ खालि दि। स्यास्यो, चिया त।
अनि ङै दोर्जी क्रुसेलाई थुबा।
ए।
पुपे ङा चुरो साइ थुइ कि के।
खले छानी हुसी त ल ल, त हिलङ्गी ताए फ्रो।
मामा लरो मामा।
के मामा? ल। मुल्खु हो। खुमा बेला रो मुल्खु हो, कुलपति हो, क्र ना र। अनि फ्रोर थे टाइमर यो, सारे मुइसर आयु, फ्ल्यारा। क्या वा छ्यामु वा। ल। कै वा छ यहाँ दि। ल, चु फ्रो सरे ङिरो सोरो छानी बने। नाइ बाडी यो र। बाडी हुँ र मामा। चु तोमनी बा चु। छोक्री बा मामा। ल, यस्तो। मामा थियो, आऊ थियो, हिरो मुगु वा। सारेको फुसुली युइ मु। फुसुली नरो हिरो नि मङ्गी दि।
किन खुइ ताइ?
किन खुइ ताइ वा?
ए। ए, गा। के भाइ कोही? खले प्रिया।
ल, प्रिया सिन मामा कोही।
के मा के दैबा?
आइ खाना पर्दी। तै आलु। पर्दिस्यु।
ए, फ्रा, के भाइ? ए। ए, गाई बैसी ताए मुला। गासे काच रामेलो, गामैला रामेलो। आमाची जाले।
ल, यहाँ मामा चाहिँ है। तँ त्यहाँ फस्रे। दारी नस्या मात्रै पो क्यों न वा? दारिया नस्या आपो वा? आपो, दारिया नस्या आपो क्यों न? कले पुसुली, पुसुली से रे। से तो एक रिबा। आउ क्या मामला आउ सदमै मु नौरी वेदे ग्रेङ ग्रुङ लाने मामै ना आउ। मला आउ सौ तीसमा पामु वा। ल पुसिनी, ल स निटो। निटो ले। पुसिनी। ल। चुरोडौले ले बखो माया, दिदी हौ।
मामा चाहिँ बन्डलोरी। बखो माया, आची बन्डल आधा बखो माया।
ए, मामा छु, म्या छु। मैन मे जौ खन या हे। मामा मे जौ खन फे हे।
हले मैन ती मलाई ती।
आइ तस्युङ न लुस्यु। थौ टोर हिसु देखि चुरु आखु मै चुरुवा। मंग्या फ्र ते खुमु। ल, मियो फि, मियो फि, ल, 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 चल पदियो आ। या हौ। माना, उजर खाउ, म मोर्जर के अरे थोजेर बो, तोर खाउ। चप्लर खाउ आ। ल। सानो त टिबो, सरेङ या हौ। म नाइ या।
सानो या सिधे।
कोदे, नि चोतुइ खाउ।
कोदे क्या या थे? ये मुसा ये पिनी ला।
ताउ, यहाँ ngolले चाहिँ टुसो छुट के अरे छुल्काउँदैछ है, छुल्काउँदैछ यहाँ। पुजीमा बारी पिला। ए, यो चाहिँ टुसो है त। धेरै नरहेछ, थोरै। ल, अब हामी चाहिँ खाना खान्छौँ होला। खाना खाएर चाहिँ एकछिन रेस्ट गरेर गइहाल्नु पर्ने हुन्छ। सो, अब हामी चाहिँ खाना खान्छौँ है त। मौसम यस्तै छ, अब तातो तातो है। मजाले खानु पर्यो।
गिरी दादा थिएन।
आमाले खाना पस्काउँदैछ, त्यहाँ बाबा चाहिँ फोनमा बोल्दैछ है, बाबा चाहिँ फोनमा बोल्दैछ। यहाँ ngolo हामी खाना खान्छौँ। यो चाहिँ फेरि अहिले हात धुनु होला है, तातो पानी। आहा।
बदस बारा। आउन दादा ट्यु बिजी।
लगाएछ, अब अहिले खाना खाएर भेट्नेछौँ है त। एकछिन हामी खाना खानको लागि अहिले एकछिन खाना खान्छौँ है हामी चाहिँ। ल गाइज है, ल हामी चाहिँ यहाँ गोठमा, हामी चाहिँ अस्ति गोठ सार्न आएको थियौँ। र अनि आज चाहिँ हामी फेरि गाउँ जाने दिन, त्यही भएर चाहिँ अब यहाँ बाबा चाहिँ गोठमै बस्छ, अब आमा र म चाहिँ गाउँ जाने हो। धेरै पछि चाहिँ हामी यही बाउ, छोरा अनि आमा चाहिँ एउटैमा है, एउटै ट्याक्कै एउटै फ्रेममा ट्याक्कै हेर्नु होला, यहाँ भिडियो पनि हेर्नु होला। ल, दिनमा चाहिँ पो ल, यसरी हेर्नु होला, अनि देखिसी भयो। ल, राम्रोसँग हेर्नु है त, ल। ल, बाउ, आमा, छोरा।
बाउ आमा छोरा ल है त एउटै भिडियोमा ल पहिलोचोटि है, पहिलोचोटि। टक्क लाएर मजाले हेरिदिनु होला। सुहायो कि सुहाएन त? सबै एउटै देखिया होला नि होइन हामी? ओके ल।
ठिकै भएछ कि भएन?
ल सर फोटो। ल अब हामी चाहिँ गाउँ जाने बेला भयो। हामी चाहिँ अस्ति आएको थियौँ, हिजो पनि गोठमै बस्यौँ है। अनि हिजो गोठ यहाँ कल्मीसम्म ल्यायौँ चिसोबाट। अनि अहिले चाहिँ फेरि आज तेस्रो दिन, अब हामी गाउँ जान लाग्यो। त्यही भएर चाहिँ अब बाबाबाट चाहिँ अब धेरै छैन बिदाइ हुने चाहिँ है। अब बाबालाई छोडेर जाने चाहिँ धेरै छैन, तर आइरहेको छु।
तर आउँछ नि त,
आइरहेको छ, हामी गोठ सार्न चाहिँ आइरहेको छ है, त्यही हो।
तर के गर्ने त अब?
ल है त, रमाइलो भइरहेछ है बाबासँग बस्दा चाहिँ।
एकदम राम्रो।
ल, हामी चाहिँ खानासाना पनि खाइसक्यौँ। अनि पानी परेको छ है।
अनुहार त मेरो छोरो त म जस्तै रहेछ नि त यार।
क्या नि त? अब चाहिँ फेरि कि अब रुखतिर झुन्डिने होइन है। सिङतोर ङारा बाङी, प्रोवर या बाङी। ना युस्या टाइमर खो, दन्द टाइमर लदो, टाइमर किन्छ दो, रोडी दो, होइन? टाइमर प्रभा है, बेला न बेला प्रभा, त्यही हो ल।
ल, ल। पातो दो र प्लेयर
ल। है त ल।
ल।
ल है त। ल, मोबाइल पनि, मोबाइल छोडेर आएको छ, फिल्म गीत हो। नि पछि नि फ्यादे फोन ल म वा। ल, ल, हामी गयो है।
ल छोरा।
ल, बाई बाई। बाई बाई, ल। बाई बाई। बाई बाई, ल स्या। ल, गयो है। ल, बाई बाई। ल, कतै फोन ल स्या। ल। ल, ल, ल। ल, हामी निक्ल्यो। यहाँ आयो। च्यान्टी त। ल, हामी गयो है त, हामी चाहिँ, ओइ। ल, यहाँ भित्र हो। ए बाजे। है बाजे खानु म। ल गाइस हो, हामी त हिँड्यौँ है त। तलबाट जाउँ भन्यो, फेरि जुवा बेसी आउँछ भनेर चाहिँ फेरि माथि चिसै पुगेर हामी नैसीमा हुँदै झर्छौँ है। आन्टी, नखाउ त्यो ल स्या। ल, हामी त लाग्यौँ है त साथी हो। यस्तै छ हो, यस्तै छ। छिर्बी हो आर्या। ङे हो, छिर्बी हो आर्या त।
निमा छिर्बी पिर्बी त। आजा।
चा खाली दिङ्गे हो, छिर्बी हो, पिमे सिरी त आर्या त।
छिरी हो, कोरानी हो,
खिरी हो, कोरानी हो। ल, पुसली, छान्टी त। ल, मामा, छान्टी त। ल, हो या न। ल गाइस हो, लाग्यौँ है त।
आमा दिए, ठाउ त छले
ल है त, अहिले चाहिँ हामी यहाँ तल गोडा हालेको ठाउँ चाहिँ कति है। अनि सबैजना चाहिँ ऊ भिरतिर झुन्डिँदैछ है त। दबाई भन्दा नि त्यो के अरे ठलिटा भन्ने खोल्दैछ है त। यी सबैजना हेर्नु होला, हामी ऊ भित्रतिर चढेछ। यस्तो ठाउँमा चाहिँ पानी चाहिँ रोकिने कामै गरेको छैन साथी है। सब लुथुरै भयो, जुको पनि त्यस्तै आएको छ। हामी अझै आधी घन्टा लाग्छ होला है माथि चिसा पुग्न चाहिँ। अनि त्यहाँबाट हामी तल झर्छौँ नैसीमा हुँदै है त। यस्तो छ मौसम, हेर्नु होला। यस्तो है, यस्तो हिँड्नुपर्ने हुन्छ। गाह्रो छ, गाह्रो छ यो पानीले चाहिँ एकदम, एकदम थकाइ लागेको छ है हामी चाहिँ। ल, यो है त, यहाँ बाँसले उकालिदिएको एकदम मिठो बास्ना हुन्छ यो चाहिँ। घरतिर चाहिँ राख्दा चाहिँ एकदम दबाई हुन्छ यो चाहिँ। बासना, यसको बासना चाहिँ। ल, झुन्ड्यो। भयो। खोइ, खोइ। ल, खोइ हाल्यो त। ल, यो है त, ठलिटा।
एकदम मिठो हुन्छ, एकदम मिठो बास्ना आउँछ कि।
आहा।
यसको? ल। अझै उकाल्दै चाहिँ। अहिले गोठबाट हिँडेर चाहिँ है, चिसाबाट झरेर फेरि यहाँ हामी अहिले नैसिमामा झरिसक्यौँ। लगभग हामी चाहिँ 1.5 घन्टा जति जस्तो लाग्यो, टाइम लाग्यो होला। हेर्नु होला अहिले है, पानी चाहिँ भव्य तरिकाले परिरहेको छ। पानीले चाहिँ रोकिने नामै लिएको छैन है। हेर्नु होला यस्तो यस्तो ठाउँ। मेम रहेछ नि यता आउँछ। फुलै फुल है। आमामा, के हो यो यस्तो फुलै फुल। पाखैभरि फुलै फुल छ यार। आमामा, वा, यस्तो दामी फुल छ नि। आमामा, स्वर्ग हो, स्वर्ग जस्तो ठाउँ यार है। हेर्नु होला, फुलै फुलले भरिपूर्ण भरेको छ हाम्रो यहाँ। यो हाम्रो नैसिमाको गोठहरू, गोठ नभएको बेलामा चाहिँ यस्तै। ल है, अहिले चाहिँ हामी यहाँ मैदुकुनामा झरिसक्यौँ। एकदम बवाल पानी परेको छ है। यहाँबाट चाहिँ अब जुगलले धुस्सो नहान्ने भयो हामीलाई, त्यही भएर चाहिँ हामी अलि दुध हालेको चिया, त्यसपछि यहाँ फेरि खिर है, दुधै दुध हालेको ऊ। आमामा है, यो खाएपछि त गाउँ पुग्ने हो। तर जुगलले चाहिँ हामीलाई धुस्सो नहान्ने भयो। जुगलले चाहिँ छोड्ने भएन आज हामीलाई, होइन? हामी चाहिँ सबै भिजेछ है। ल, खिर खाइदिउँ होला। पानी यस्तो छ गाइस बाहिर चाहिँ है।
अब हामी यहाँबाट तल जानुपर्ने हुन्छ। जुका। यस्तो ठाउँ छ है त गाइज। पानी त्यस्तै परिरहेछ है, जुका त्यस्तै। हैट, गाह्रो, एकदम गाह्रो छ हौ गाइज। भयानक जङ्गल। एकदम बब्बाल ठाउँ है यो चाहिँ, फेरि बब्बाल। एक्लै यस्तो छ ठाउँ। ल गाइज, हामी चाहिँ यहाँ लगभग घन्टाको हिँडेपछि चाहिँ अहिले यहाँ कोखोमा झरिसक्यौँ है। अब यहाँबाट हामीलाई आधी घन्टामा चाहिँ हामी गाउँ पुग्छौँ होला। आइ ननस्टप 3 दिन चाहिँ पानी परेरै हैरान है, जुकाले पनि त्यत्तिकै टोक्यो सबैजनालाई। गाह्रो गाइज, बर्खाको त्यही हो है। सबैजना रेस्ट गर्दैछ। गाउँ चाहिँ है हाम्रो है, त्यहाँ तल छ है त। अहिले कुहिरो लगाएर चाहिँ राम्रोसँग देखेको छैन। पानी ननस्टप गाइज, ननस्टप। गोठबाट निक्लेदेखि पानी। आमा। ढुसना हाने है। सबैजनालाई हेर्नु होला। त्यसो के भएको त मौसम यार, पानी परेको परै छ, परेको परै छ। रामै लिएन त हौ। बल्ल बल्ल गाउँभित्र प्रवेश गऱ्यौँ है त। जुगै जुगा बाटो जोगिँदै आउँदै, जुगाले टोक्दै है, पानीबाट जोगिँदै आउँदै गर्दा बल्ल गाउँ आइपुग्यो। अहिले टाइम चाहिँ 4 के अरे 5 बजेर 8 मिनट गएको छ। ल ल, सबै अब छुट्टिने टाइम भयो है त, बिस्तारै बिस्तारै आफ्नो आफ्नो घरतिर जाने टाइम भयो। गाइस फाइनल्ली है भर्खरै घर आइपुग्यौँ है त। उफ, प्यान्ट भएको छ। ल यस्तो छ मौसम है, घर पनि भेट्यौँ। अब चाहिँ म चाहिँ भिडियो चाहिँ अब एन्डिङ गर्ने टाइम पनि आइसक्यो है, एकछिनपछि गर्छु होला। ल है त, अब म चाहिँ सबैबाट बिदा हुन चाहन्छु है। एकदम थकित अवस्था भयो, के अरे थकित भइरहेको छ है। अब नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब हजुरहरूलाई हाम्रो मेरो 3 दिनको गोठको यात्राको भिडियो चाहिँ के कस्तो लाग्यो है, राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। बाई बाई सबैजनालाई।